भाँचिएको ब्याटबारे करण केसीले दिए स्पष्टिकरण, खास कुरो यस्तो रहेछ। क्रिकेटर करण केसीले अहिले सामाजिक सञ्जालमा चर्चामा आएको भाँचिएको ब्याटबारे स्पष्ट पारेका छन्। चाइनाबाट काठमाडौँ फर्किएपछि एक कार्यक्रममा करण केसीले सो ब्याट महँगो 1 लाखकै ब्याट भएको बताउँदै आफूले भाँचिएको थाहा नपाएर बाहिर देखिएको स्पष्ट गरेका छन्। उनले भनेका छन्, 5वटा छक्का चाहिने थियो, मैले त्यति बेला ध्यान दिइनँ, त्यति बेला हिट अफ the moment मैले ध्यान दिइनँ, ड्रेसिङ रुममा पुगेपछि थाहा पाएँ 3 बल अघि नै भाँचिएको रहेछ। करणले छक्कामा पैसा दिइरहेको थियो, पहिला थाहा पाएको भए चेन्ज गर्थे भन्दै मजाक समेत गरेका थिए।
ब्याट भनेको अब ब्याट त्यो 1 लाखको ब्याट नै हो होइन, अब त्यो महँगो ब्याट नै हो। अब त्यो ब्याट पनि राम्रो, अब राम्रै खेलिरहेको ब्याट नै हो। अब लास्टमा चाहिँ लास्ट ओभर थियो, 5वटा छक्का चाहिने थियो।
करणले सो ब्याटको ह्यान्डल निस्किएको हो र फेरि बनाउन मिल्ने बताए। साथै उनले राष्ट्रिय खेलाडीहरूसँग ब्याट नभएको अवस्था भने नरहेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा करण केसीले भाँचिएको ब्याटले खेलेको भन्दै सहयोगको अपिल समेत भइरहेको छ। अब यस विषयमा तपाईहरुको धारणा के छ कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।